सुहाङ नेम्बाङजीले किनेको होइन, सायद गणतन्त्र नेपालको चाहिँ संसद भवनमा छिरेको हो माया बेसार भन्न चाहन्छु म चाहिँ।
हो,
बिलसहित हामी अहिलेका अहिले प्रविधिले हामीलाई यति सहज बनायो, आधा घन्टामा हामीले काठमाडौँ र धरानमा माया।
सायद त्यो भिडियो 3-4 लाखले पनि हेरेको थियो क्या सुरुमा। जस उहाँले अब उहाँ एउटा त्यहाँ चुनावी मैदानमा हामीहरू एक प्रकारले प्रतिस्पर्धीको रूपमा त्यतिखेर उत्रेकै हो। यद्यपि उहाँले राम्रै जित निकाल्नु भएको छ, त्यहाँको जनताको मन जित्नु भएको हो, त्यसमा कुनै दुविधा छैन। र
अब यो लोकल ब्रान्ड हो हाम्रो धरानको भनेर उहाँले बुझिसक्नु भएको छ। त्यही भएर उहाँले लिनुभएकोमा मलाई धेरै खुसी लागेको छ। उहाँलाई संसदज्यूलाई धेरै धेरै धन्यवाद।
मन्त्री प्रधानमन्त्रीज्यूहरूले पनि होइन नेपालको उत्पादन भनेको होइन सबैकै हो नि त।
प्रधानमन्त्रीज्यूले पनि
बेसार सुरुवात बेसार हो, बेसारदेखि अब साबुन, धरानमा साबुन फ्याक्ट्री अब सुरु हुँदैछ होइन।
हो त,
साबुनमा चाहिँ के भन्छु भने।
हामीले ओपनिङमा चाहिँ हामीले टोटल 1544 केजी चाहिँ पिसेर चाहिँ हामी प्याकेजिङ गरेको। अब
अब धन्यवाद नदिनु भन्छ, तर पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यस्तै।
उहाँले यसरी यो किनिदिनु भनेको चाहिँ कस्तो हो त भन्दाखेरि चाहिँ यो
त्यो भावना बोकेर हिँडेको भएकोले गर्दाखेरि चाहिँ अब धन्यवाद चाहिँ भन्नै पर्छ होइन। यसरी यहाँ बिल पनि बन्दैछ, अरू केही समीर भनिदिँदै गर्नु
ल अब हाम्रो माननीय सुहाङ नेम्बाङज्यूसँग म चुनावी अभियानमा भेट भएको थियो क्या। अनि सबैभन्दा पहिला त्यहाँ विजय हुने बित्तिकै मैले एउटा प्रश्न सोधेको थिएँ उहाँलाई, सायद त्यो भिडियो 3-4 लाखले पनि हेरेको थियो क्या सुरुमा। जस उहाँले अब उहाँ एउटा त्यहाँ चुनावी मैदानमा हामीहरू एक प्रकारले प्रतिस्पर्धीको रूपमा त्यतिखेर उत्रेकै हो। यद्यपि उहाँले राम्रै जित निकाल्नु भएको छ, त्यहाँको जनताको मन जित्नु भएको हो, त्यसमा कुनै दुविधा छैन। र म अन्तिममा के भन्न चाहन्छु भने उहाँ एउटा परिवर्तन चाहने, अलिकति फरक प्रकारले आफ्नो पार्टीगत राजनीति गर्ने मान्छे हो, यो कुरा सत्य हो क्या। किनभने त अघि दिदीले भने जस्तै विरोधीहरूलाई विरोध नगरिकनै चुनाव जित्ने मान्छे हो क्या, आफ्नो राम्रो पक्षलाई देखाएर त्यो गर्ने पनि हो। र उहाँले यसरी यो किनिदिनु भनेको चाहिँ कस्तो हो त भन्दाखेरि चाहिँ यो देशमा युवाहरूको खाँचो छ, युवाहरूले बुझ्छ है भन्ने एउटा चाहिँ एउटा ज्वलन्त उदाहरण पनि हो यो चाहिँ। र आफ्नो स्थानीय उत्पादनलाई जबसम्म हामीले प्रवर्धन गर्दैनौँ, यसलाई हामीले सदुपयोग र यो सबैजनाले बुझ्नका लागि पनि म अनुरोध गर्दै उहाँलाई अब यो खरिद गरेर प्रयोग गरेर तपाईँको एउटा जे भयो नि प्रतिक्रिया होइन, अवश्य पनि हामी आशा गर्छौँ। अब दिदीले भनेपछि धन्यवाद नभन्नु भन्नुभएको छ भनेपछि अब तपाईँको त्यो प्रतिक्रिया चाहिँ हामीले चाह्यौँ। ल ल ल, धन्यवाद छ है उहाँलाई।
हो। अब यो चाहिँ चाखेर होइन माया धराने बेसार चाहिँ यसको टेस्ट कस्तो छ, जस्ताको तस्तै प्रतिक्रिया दिनु पर्यो।
हो हो,
अनि हाम्रो उद्योग कल कारखानाहरूलाई लामो समयसम्म जोगाइराख्नुको लागि भनेर चाहिँ अब फेरि अध्यक्षज्यूले केही भन्नुहुन्छ हाम्रो सुहाङ र सम्पूर्ण बेसार प्रेमीहरूलाई।
ल सम्पूर्णलाई उपस्थित हाम्रो साथीहरू, मिडियाकर्मी साथीहरूलाई हार्दिक सलाम।
यहाँ छौँ,
म यो बेसार सञ्चालकको एउटा आधिकारिक व्यक्ति भएर आज एकदम खुसीको कुरा छ।
यतिको बोकेर बोल्दा हुन्छ हातमा।
हाम्रो मिना नाना, म त राष्ट्रिय नाना भन्छु होला जहिले तहिले, साथै चेलीबेटी हुनुहुन्छ समी सर अध्यक्ष, हाम्रो सदना समाजको अध्यक्ष, हाम्रो नगर सदस्य हाम्रो करुण सर। र आज एकदमै खुसी लाग्यो माया धराने बेसार उद्योगको चाहिँ सञ्चालन भएर उद्घाटन भएको 4 दिनमै एउटा लोकतान्त्रिक गणतन्त्रको एउटा युवा नेता, एउटा माननीयज्यू सुहाङ नेम्बाङ जस्तो उहाँ एउटा व्यक्तित्वले पनि माया धराने बेसारको एउटा महत्त्व बुझेर यहाँ 10 प्याकेट खरिद गर्नुहुँदैछ हाम्रो मिना नाना थ्रु। उहाँलाई चाहिँ एकदमै हाम्रो सम्पूर्ण सञ्चालक समिति लगायत हामी धरानवासीको तर्फबाट माया धराने बेसारबाट उहाँ धेरै धेरै हार्दिक सलाम गर्न चाहन्छु। र यसरी नै अब लाग्छ कि यो सुहाङ नेम्बाङजीले किनेको होइन, सायद गणतन्त्र नेपालको चाहिँ संसद भवनमा छिरेको हो माया बेसार भन्न चाहन्छु म चाहिँ।
हो
यति भन्न चाहन्छु। वान सेकेन्ड उहाँलाई धेरै धेरै thank you so much.
अहिलेसम्म कति गइसकेको छ?
अहिले एक्ज्याक्ट अहिले बेलुका निस्किन्छ। हामीले ओपनिङमा चाहिँ हामीले टोटल 1544 केजी चाहिँ पिसेर चाहिँ हामी प्याकेजिङ गरेको। अब यति नै छ स्टोरमा, यति नै छ। अहिले स्टक चेक हुन्छ, फाइनल यति भन्न सकेन। अब त्यही 200-300 किलो होला, बाँकी 1000-1200 केजी चाहिँ गइसक्यो 3 डेजमै। त्यति चाहिँ भन्नुभयो मोटामोटी सर।
अहिले कुन कुन ठाउँमा गइरहेको छ?
अहिले हङकङ युके पार्सल भइरहेछ। अग्रज हाम्रो सिनियर दाई दिदीहरूले पनि कन्ट्याक्टमा आइरहेछ। अनि धरान नगरभित्र चाहिँ जो जसले माग्नुहुन्छ उहाँलाई चाहिँ हामीले त्यहीँ डेलिभरी गरिरहेको छौँ होइन। डिलरहरू पनि लाने क्रम भइरहेछ, झापा पनि गइसकेको छ होइन। नेपाल अधिराज्यभरि नै डिमान्ड एकदमै डिमान्डको क्यु लागिरहेछ सर अहिले एकदमै सर।
लागेको छैन धेरै।
अनि यसको ओपनिङ टाइम पनि भन्न चाहन्छु, बिहान 7 बजीदेखि 11 बजीसम्म हुनेछ।
र फेरि दिउँसो चाहिँ 2 बजीदेखि हाम्रो 5 बजीसम्म चाहिँ सेलिङ रहनेछ। यहाँ होलसेल पनि लानु सक्छ होइन, खुद्रा पनि लानु सक्छ। र दुईवटा आउटलेट छ, एउटा उद्योगमा चाहिँ बिक्री हुँदैन, उद्योगमा चाहिँ उत्पादन गर्छौँ र एउटा आउटलेट भन्ज्याङ धरान बिचमा भन्ज्याङमा छ र सेकेन्ड यहाँ चाहिँ स्टोर गोदाम भनौँ होइन, यहाँबाट दुईवटा आउटलेट छ अहिले चाहिँ। यति भन्न चाहन्छु।
ल करुणले पनि एक शब्द, दुई शब्द।
सरले पनि दुई शब्द भनिदिनु।
धन्यवाद। साँच्चै नै धेरै धेरै खुसीको कुरा हो। उहाँले जस्तै भन्नुभयो नि, यङ हाम्रो जो सांसद हुनुहुन्छ उहाँले रुचि देखाउनु भयो, हाम्रो लोकल ब्रान्डलाई संसदभित्र छिराउने प्रयास गर्नु भएको छ। अब धन्यवाद नदिनु भन्छ, तर पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यस्तै हाम्रा प्रदेश नम्बर 1 का सांसदहरू पनि हुनुहुन्छ, हाम्रा धरानको पनि सांसदहरू हुनुहुन्छ होइन, प्रदेशको हुनुहुन्छ, सङ्घको हुनुहुन्छ। उहाँहरूले पनि यो लोकल बेसार र लोकल कम्पनीलाई चाहिँ अलिक प्रमोट गरोस् भन्न चाहन्छु। यो भन्दै मैले धन्यवाद भने यसमा।
ल समलाको तर्फबाट छोटो मिठो।
अघि नै हाँस्यो
ल भन न,
समला राई हुनुहुन्छ उहाँ चाहिँ
हजुर।
स्वतन्त्र नागरिक समाजको सक्रिय सदस्य।
समाजको सदस्य, सक्रिय सदस्य।
ल हातैमा
हातैमा राख्नु, यो बेसार राख्नुहोस् उता, यो
ल
हाम्रो माननीय हाम्रो सुहाङ,
सुहाङ
दुईटालाई बताइयो।
ए हो, हाम्रो माननीय सुहाङ निम्बाङज्यूलाई मुरी मुरी धन्यवाद।
अनि यसरी
अब के भन्नु, त्यही हो, सबै दिदीहरू बोलिसक्नुभयो। उहाँलाई एकदम हजुर संसद भवनमा छिरो बेसर होइन, माया धराने बेसर र अरू भाइले भन्नुभयो जस्तै अरू संसदज्यूहरूले पनि यसरी किनिदिनु होला, मन्त्री प्रधानमन्त्रीज्यूहरूले पनि होइन।
संसद भवनमा छिरो बेसार होइन, माया धराने बेसार प्रधानमन्त्रीज्यूले पनि।
नेपालको उत्पादन भनेको होइन सबैकै हो नि त। बेसर सुरुवात बेसर हो, बेसरदेखि अब साबुन, धरानमा साबुन फ्याक्ट्री अब सुरु हुँदैछ होइन नानी।
हो त,
साबुनमा चाहिँ के भन्छु भने तितेपाती पनि मिसाउनु पर्छ होइन, कति धेरै छ क्या हाम्रोमा दबाई, तितेपातीको हुन्छ अनि निम्सको हुन्छ, नेपालमा कति धेरै छ।
छ
त्यही भएर माननीय ज्यूहरू मेन सुहाङ हाम्रो माननीय सुहाङ पहिलो माननीय सुहाङज्यूलाई मुरी मुरी धन्यवाद।
पहिलो माननीय है बेसार
उहाँले होइन सुरु उहाँले लिनुभयो है, उहाँ जस्तो माननीय हुनु पर्यो है सबैजना।
हो।
पार्टी आफ्नो ठाउँमा छ, आफ्नो ठाउँमा पार्टी छ।
ल ताली ल
उत्पादन क्षेत्रमा चाहिँ उहाँले एकदम पहिलो होला, उहाँले लिनुभयो।
हो, पहिलो पहिलो
समला साम्पाङबाट तपाईँहरूले मुरी मुरी धन्यवाद हाम्रो।
धन्यवाद, आशीर्वाद छ भाइलाई। अब उहाँको
अनि सुम्ने पाराले सधैँ आशीर्वाद दिनुहुनेछ। हजुर
भन्नु दुई शब्द
उहाँ पनि बोल्नुपर्छ।
अब त्यति बोल्नु आउँदैन हामीलाई।
बोल्नु बोल्नु। सञ्चालक समितिको सदस्य हुनुहुन्छ चन्द्रकला।
नमस्कार सबैजनालाई, म चाहिँ सञ्चालक समितिको सदस्यता हुँ। अब यो हाम्रो माननीयज्यूले हाम्रो यो धराने माया धराने बेसारलाई माया गरेर सानो उद्योगलाई उहाँले पनि निहालेर हेरिराख्नु भएको रहेछ, त्यसमा धेरै खुसी छु होइन। उहाँले अब उहाँ जस्तो मान्छेले होइन, माननीयज्यू मान्छेले उहाँ जस्तो उहाँ त्यत्रो पदमा बसेर पनि उहाँले हाम्रो कामहरू होइन, हाम्रो बेसारलाई धरानको झिकाएर उहाँले आफ्नो के उता माने भवनसम्म झिकाएर युज गर्नु भनेको धेरै कुरा राम्रो हो।
संसद भवनसम्म।
उहाँले धेरै बुझेर होइन, अब यो लोकल ब्रान्ड हो हाम्रो धरानको भनेर उहाँले बुझिसक्नु भएको छ, त्यही भएर उहाँले लिनुभएकोमा मलाई धेरै खुसी लागेको छ। उहाँलाई संसदज्यूलाई धेरै धेरै धन्यवाद। यसरी बुझिदिनु होला सबैजनाले, आफ्नो नेपालको प्रडक्ट र धरानको लोकलहरू यसरी युज गऱ्यौँ भने हरेक नेपालको सामान धेरै छ हाम्रोमा, तर मान्छेहरूले अब हाम्रो नेपाली मान्छेले नेपालको सामान भने चाहिँ अलिक घृणा गरिन्छ होइन, तर आफ्नै ठाउँमा आफ्नै गाउँमा उत्पादन भएर ल्याएको सामानहरू यसरी हामीले आफ्नै देशमा खरिद गर्नु पाउँदा हामीलाई धेरै खुसी लाग्छ। अब केन्द्रसम्म माथि हाम्रो बेसार जाँदाखेरि हामीलाई कति खुसी लाग्छ। धन्यवाद।
अब मैले चाहिँ सुहाङको
बिल दिनेश भाइ, दिनेश भाइ बिल दिनु नाना।
के अरे 10 प्याकेज माया धराने बेसारको यो चाहिँ बिल पनि छ। हामी चाहिँ यो बिल सहित हामी अहिलेका अहिले प्रविधिले हामीलाई यति सहज बनायो, आधा घन्टामा हामीले काठमाडौँ र धरानमा माया धराने बेसार चाहिँ किनिसक्यौँ, हाम्रो कारोबार भइसक्यो। एकदमै खुसी लागेको छ। अब हामी यसलाई चाहिँ अझै बजार व्यवस्थापनको लागि चाहिँ सक्रिय रूपमा लाग्नेछौँ। बेसार कस्तो लाग्छ सुहाङ भाइ, सरी माननीयज्यू, त्यो चाहिँ टेस्ट चाहिँ प्रतिक्रिया दिनुहोला। तपाईँलाई बाहिर दिन अप्ठ्यारो लाग्यो भने म इनबक्समा रेडी छु, त्यसको लागि प्रतीक्षारत पनि छौँ भन्दै हामी चाहिँ भिडियो लामो हुन्छ होइन, धन्यवाद भनौँ। ल हस्।